कस्तो लेट गरेको, एक घन्टा भइसक्यो कुरेको, अहिलेसम्म आउनु भएको छैन भिना।
ओहो ल
ओहो भिनाजु, हजुर आउनुभयो? कति ढिलो गरेको मान्छे, एक घन्टा भइसक्यो म कुरेको।
आएँ नि अनि। त्यही त तिम्रो दिदीलाई मिलाएर घरबाट हतार हतार अफिसमा मिटिङ छ भने आएको। अब त्यही साली भनौँ कि प्यारी भनौँ? साली भनौँ भने
हजुरलाई त खालि हजुर सधैँ यस्तै भन्नुहुन्छ क्या, खालि बहाना मात्रै बनाउने हो त, अनि अर्कै छ र।
साली बनाउने माया लाग्छ, प्यारी भनौँ भने डर लाग्छ।
बस्नु न, बस्नु।
के बस्नु होइन, अलि माथि गएर बस्नु, यस्तो अप्ठ्यारो के बस्नु है?
होइन, यहीँ बस्नु, म यहीँ बस्नु न, बस्नु न हौ भिना।
ल भन न। ल ल ल साली चाहिँ नटाँसी कसरी टाँसिन्छ त?
न अलि तल बस्नु, मलाई टच नगर्नु न, यो तल बस्नु क्या तपाईँ।
यस्तो अप्ठ्यारो कसरी बस्नु? यस्तो नि अप्ठ्यारो कसरी बसिन्छ?
हो त्यो, अनि चस्मा टक्क लगाएर लाउनु भएको त, अनि खै दिदी सन्चै हुनुहुन्छ?
दिदी त गजब छ नि। म दिदी बिर्सेर सालीपट्टि आइसकेँ कि। अब साली दिदीलाई त मैले हो भने
ए हाउगुरा नगर्नु न बिना, छ्या तपाईँ त सधैँ यस्तो कुरा गर्नुहुन्छ, रिस उठ्ने।
कसो
सालीलाई खासमा जिस्केको जिस्के।
दिदीलाई त म अफिस हिँडेँ, मेरो मिटिङ छ यताउति भनेर हिँडिसकेँ म, होइन? दिदीलाई थाहा छैन म नआउनु पनि सक्छु आज है भनेको छु दिदीलाई त।
अँ जाँदा भइगयो नि, किन आउँदिनँ भनेर दिदीलाई भनेको त, जाँदा त भइहाल्यो नि।
होइन, काम पर्दैन न घुम्न जाँदा न कतै बसिन्छ के ठिक हो होइन साली?
हो
के हो?
हो नि भिनाजु,
अनि तिमीले किन कुर्या त के हो भन न?
मलाई यहाँ किन बोलाएको तपाईँले, त्यो भन्नु न।
ए मैले होला म तिमीले कुर्या भनेर यसो भन्नु, मैले त के भन्नु नि, साली कता छेउ के हो, धेरै भयो भेटघाट नभएको, यसो भेटघाट गरौँ, कतै बसी यसो चिसो तातो कफी सफी खाउँ भन्ने हिसाबले बोलाएको नि त।
हो ए ठिकै हो।
के छ तिम्रो विचार?
मर्ने बेला हरियो काँक्रो भन्ने जस्तो कुरा नगर्नु भिनाजु, होइन? राम्रोसँग आफ्नो घर सम्हालेर बस्नु, त्यो दायाँ बायाँ केटीको पछि नलाग्नु हेर्नु। मलाई चाहिँ आँखा लाउने चाहिँ काम छोडिदिनु क्या तपाईँ चाहिँ, है?
अनि मैले कोही केटीको आँखा लगाएँ त? मैले त मेरो साली भनेर पो यसो माया दया माया लगाएर यसो बसौँ भनेर
अनि सालीलाई पनि कोहीले लाइन मार्छ त, हँ?
लाइन मारेको छ त मैले।
अनि अघि भर्खर भनेको नि तपाईँले, के भनेको?
के लाइन मारेको होइन, माया लाग्यो भने
माया भनौँ कि साली बनाऊ रे? सालीलाई साली भन्नु न, किन माया भन्नु पर्यो? माया भन्ने केही दुख छ?
ल ठिकै छ, साली नै भन्छु नि त मैले।
अनि
ल ठिक छ, साली नै भन्यो के फरक पऱ्यो त? अनि तिमीले अब त्यो मायालाई यहाँ भन्नुपर्छ र?
धेरै मातेर धेरै त्यो गरेर के सालीलाई माया भनाउँछ, त्यो भन्ने चाहिँ कुरा नगर्नु है फेरि।
होइन, अब धेरै भयो भेटघाट नभएको, सालीसँग बसी यसो तासो चिसो खाउँ गफ गरौँ, के फरक? साली भिनाजु गफ गर्दैन? साली भिनाजु अनि
गर्छन्, त्यो त आफ्नो ठाउँमा छ, तर त्यसरी चाहिँ अलि हजुर चाहिँ अलि त्यो भर्खर त्यो 16 वर्ष हुन्छ नि, 16 वर्ष त्यो भैँसा के अरे त्यसै नगर्नु हो तपाईँ चाहिँ। तपाईँ त अब परिपक्व मान्छे हो नि त है, आफ्नो घर सम्हालेर बस्ने हो, त्यो दुनियाँ केटी पछि लागेर बस्ने हो नि तपाईँ चाहिँ।
म बुढो छु त भने के कुरा गरेँ है?
बुढो त हो नि, कपाल फुलिसक्यो, दारी फुलिसक्यो, तपाईँ बुढो होइन त?
ल अब हेर यसो घुम्नु जाउँ होइन,
हुन्छ भेना, हुन्छ जान्छु।
ए तिम्रो अफिस यही हो?
अफिस जान भनेर लगाएको बाटामा साली भेटेँ, एकछिन भिनाजु गफसफ गरौँ भने के फरक पर्छ?
अनि साली बाटोमा भेटेर साली घर आउने हो कि बाटोमा लुकेर यसरी बस्ने हो साली भेना?
लुकेको होइन, यस्तो बाटोमा लुकेको हुन्छ? तिमी कस्तो कुरा, तिमी खालि जे कुरा पनि झगडा मात्रै गर्छौ भने।
किन रहेछ हतार हतार गरेको भने त यही पो रहेछ।
अब हतार भएर आएको बाटामा साली भेट्यो, भिनाजु एकछिन बस्नु गफसफ गरौँ भने अब सालीले गफ गरौँ भने नभाइकन बाहिर हिँड्नु त म लुकेर हिँड्नु
तिम्रो नेत राम्रो छ कि ठिक छ कि ठिक छैन भनेर त मैले थाहा पाइहालेँ नि अहिले भर्खरै बाटोमा यसरी बस्ने। अनि त चाहिँ के भयो किनी?
के गरिरहेको छु र मैले? भिनासँग कुरा गर्न नपाउने हो र मैले चाहिँ?
अन्त भिनासँग कुरा गर्नलाई भित्तामा लुकेर बस्नुपर्छ तँलाई, घर आउनु सक्दिनस्?
कहाँ छ यो भित्ता? भित्ता कहाँ छ के? यो भित्ता हो यो, बाटोमा बसेर
ए भित्ता होइन, तेरो टाउको हो त्यो,
यसलाई
जाने बाटो थियो
देखिनस्?
भित्ता भन्छ?
ए भित्ता त हो नि, मान्छे हिँड्ने ठाउँमा कुनामा बसेर।
कुरा गर्नुहुन्छ। अनि एकछिन आफ्नो भिनासँग पनि गफ गर्नु पाइनँ है अब चाहिँ।
ए तँलाई गफ गर्न आइज न, घर आइज आनन्दले। तेरो दिदीको घरबार बिग्रेको हेर्नु चाहन्छस् हो तैँले?
अब भिनाजुले यहीँ, अब भिनाजु पनि उता बाहिर जान लानु भएको रहेछ, त्यही भएर यहीँ भेट भएर अनि कुरा भएको।
सुन बहिनी, तैँले आफ्नो दिदीको घरबार बिग्रेको चाहिँ हेर्न चाहन्छस् हो?
अरे यार दिदी, म हजुरको घर बाहिर बिग्रेको हेर्न चाहदिनँ क्या, बुझ्नुभयो कि नै?
तिमी त मान्छे त ए त्यही भएर पो आज म बेलुका पनि आउँदिनँ भनेर भनेको रहेछ। तिम्रो नियत त ठिक रहन्छ भन्ने त अघि मलाई हल्का हल्का त लागेको थियो कि।
होइन भने त्यस्तै कुरा गर्छ है। अब अफिस जान लाग्यो, यहाँ भेटिहाल्यो त्यो सालीसँग, ए छच्चर बाटो भने हिँड्नु भएन, यसो भिनाजु एकछिन पक्न।
सालीलाई भेटियो भनेपछि सालीलाई घर लिएर आउने हो कि ए साली आएर चाहिँ म त फर्केर आएँ गफ गर्न पर्यो भनेर घर आएर गफ गर्दा के हुन्थ्यो तिम्रो?
अब मेरो अफिसमा त्यो त मिटिङ छ,
अन्त यो बाटोको यो कुना कुनामा बसेर गफ गर्नुपर्छ?
मेरो अफिसमा मिटिङ छोडेर बस्छु, यहाँ एकैछिन 2 मिनट यसो साली बस्छु, भिनाजु यसो गफ गर भन्यो
तिमी कति बेला घरबाट निक्लेको? तिमी अहिलेसम्म उता पुग्ने मान्छे हो कि तिमी यहीँ बसिरहने मान्छे हो? ल भन त।
होइन, 1-2 मिनट भयो यसो सालीले रोकेर कुरा गरेँ, अरू केही भएको छैन होइन।
एक दुई मिनट तिमीलाई
अब त्यसो तिमी शङ्का लिनै पर्दैन के, साली सालीको ठाउँमा छिन्, तिमी तिम्रो ठाउँमा छेउ, के टेन्सन लिँदैन। सालीले भिनाजु जस्तो माने मान्छेलाई
म थाहा पाउँछु अब के हो। तिमी जाऊ, तिमी अफिस जाऊ, तिमी अफिस जाऊ, तँ यता जा, तँ यता जा, तिमी अफिस जाऊ, जाऊ जाऊ, तिमी अफिस जाऊ,
अरे भयो, झगडा नगर न दिदी।
अफिस जाने पखन पखन
गइहाल
के गरेँ दिदी
कति गरे
गइहाल, तिमी अफिस गइहाल।
यस्तो तपाईँ चाहिँ?
पखन पख अफिस जानु एकछिन पखन एकछिन पखन।
यहाँ छोड्नु न, आउनु नमिल्नु, यस्तो नगर्नु न।
तिमीहरूको नियत ठिक छैन भन्ने मलाई लागिरहेछ।
के गरेको छु मैले भिनासँग भन्नु त?
ओ बिचरा त्यो सालीलाई किन त्यसो गरेर बहिनीमा त्यो शङ्का गर्नु तिमीले होइन?
तिमी जाऊ, तिमी जाऊ, तिमी जाऊ, अफिस जाऊ।
म त जान्छु
धेरै शङ्का गर्ने कि धेरै शङ्का गर्ने?
मेरो बहिनीलाई म कसरी सम्झाउनुपर्छ, कसरी ओकाल्नुपर्छ, यसको बोली सबै म ओकाल्न सक्छु। तिमी जाऊ।
होइन, उता यहाँ जान लागेको थियो, उतै जान्छु भने तिमी घरतिर जान लाग्यो भने त उतै पठाइदिन्छु म।
अँ जान्छे, जान्ने पर्दैन, तिमी जाऊ।
हो भने उतै जानु लागेको थिएँ कि
ऊ त जोसुकै जाऊ, यो यसलाई म घर नलिजान्न। अब यो मलाई भेट्न आएको हो कि तिमीलाई भेट्न आएको, अब थाहा पाउँछु म यहीँबाट।
होइन, भेट्न तिमीलाई आएको होला त्यो थाहा भएन, तर भिनाजु म एकैछिन तपाईँलाई भेटेर म यतैबाट जान्छु भन्दै थियो अघि भर्खर, किन उता घरतिर लान्थ्यो?
ए अझ यहीँबाट फर्किने भने कि यसले? हो है, त मलाई भेट्न आएन।
अँ जान जान त अब घर जाने उतै भिनालाई भेटिहालेँ, खबर छोड्छु जानु मन लाग्यो।
तपाईँ झुट नबोल्नु है, पड्काइदिन्छु फेरि म।
ल
ल भन ल भन ल भन, त दिदी भेट्न आयो कि भेट्न आयो? ल भन।
म दुइटालाई भेट्न आएको।
अझ
त्यो भएर होइन, त्यस्तो कुरा होइन, साली चाहिँ यहीँबाट जाने भन्ने कुरो थियो।
अझ यताबाट जान्छु भनेको थिएँ रे, लाज छैन? तिम्रो नियत कस्तो छ मलाई थाहा भएन। मेरो बहिनीलाई म राम्ररी चिन्छु। ए बहिनी तैँले झुट नबोलिकन भन् सरासर त। भिनाजुले तँलाई के भने ल भन्।
अरे यार भिडसँग बसेर कुरा गर्दा के नै हुन्छ दिदीलाई भन्नु त, ल भन्नु त ल।
केही हुँदैन, केही हुँदैन। त यता फर्केर मजाले गफ गर हेर मसँग, तँलाई पनि होइन भने चड्काइदिन्छु गाला सालामा।
तिम्रो दिदी बहिनी नै यस्तो कुरा गर्छ होइन भने कि त्यस्तो बहिनी सँग नलिऊ, तर ऊ अब बेला बेला हुनलाई घर जाने अप्ठ्यारो हुन्छ, म लगिदिन्छु कि उतै
पर्दैन, तिमी धेरै नाटक नगर, तिमी गइहाल।
भयो म यता जान्छु भिनाजु, तपाईँ जानु आफ्नो काममा। ए how कुरा गर्नुहुन्छ यार बिचमा
तिमी
अफिस छोडिदिनु
आएर।
जाऊ न अब, आज घर नआउनु भने मान्छे जाऊ न, जाऊ
अँ जानु जानु जानु
होइन, म त जान्छु, मेरो त काम पनि छ,
जाऊ, ल जाऊ
जानु न जानु
म
ल जाऊ
जानु
काम छ कि म जान्छु, पख न एकछिन एकछिन,
ल जाऊ, गइहाल गइहाल,
जानु न भनेको यार। म चस्मा फाल्छु जानु छिटो।
त्यसो नगर। फेरि साली पनि त्यस्तै न।
अनि साथीले चस्मा
अनि तिमी अब उसलाई म लिएर
जाऊ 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 भयो।
तपाईँ आँखा
जान्छु, उतै लगिदिन्छु कि घरमा।
मेरो बहिनी मेरोमा आज मसँग बस्छ, तिमी जाऊ। तिमी आज घर आउँदिन भने होइन,
जानु न भनेको।
ल त्यसो म आज अफिस छोड्नु घर जाउँ, हिँड हिँड जाउँ।
पर्दैन। घर आउँदिन भने हिँड्ने मान्छे जाऊ, छिटो जाऊ।
अनि साली छ यो चिया खान्छ खाएर पठाउँ, हिँड।
साली न साली, म दिन्न चिया सिया दिन्न। यसलाई म के गर्नुपर्छ म सोध्छु यसलाई के के भन्यौ तिमीले, सब यससँग सोध्छु म।
केही भनेकै छैन भिनाजु कहाँ जानलाई के छ भन्दै थियो।
त्यही भएर त्यही नभन है भन्नलाई फेरि बहिनीलाई यता लिएर जानु तिमीले जाऊ।
दिदीलाई कस्तो छ भने दिदीलाई आरामै छ, म अफिस जानलाई हतार भयो हेर भने एकछिन भिनाजु दुईवटा मिनट बस्नु भन्नु थालेँ, त्यही कुरा गरेर बस्या हो।
यसले भने होइन, तिमीले भने अब साली यहाँ आऊ न एउटा कुरा गर्छु तिमीलाई, तिमी कति राम्री छौ, तिमीलाई मलाई मनपर्छ भन्यो होला नि तिमीले।
उसलाई त्यसै मनपर्छ, उसै मन भिनाजु सालीलाई मन पर्दैन, कस्तो कुरा गर्छु मनपर्छ।
बाटोमा बस्नुपर्छ तिमीले।
ल ल होइन अब बाटो भेट्नु त
भयो भयो झगडा नगर कि तपाईँ जानुहोस् कि घर हिँड्नुहोस् भिनाजु।
ल त
भिनाजुलाई घर लाने कुरै छैन, तिमी जाऊ। आज आउँदिन भनेर निक्ल्यो हो तेरो भिनाजु। अनि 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 किन आउनु पर्यो?
अँ जानु नि त जानु, किन कस्तो हो के जिद गरेको, जानु जानु कि जानु, आफ्नो काम गरेर आउनु जानु।
साली देखेर फेरि घर आउनु मन लाग्यो? खुरुक्क जाऊ,
म आज यतै बस्छु कि जानु जानु
जाऊ। कहाँ जान्छु भने हिँड्याउ जाऊ, गयो हुन्छ कि मुख हेर।
होइन मेरो अफिस हतार छ, ल ल म लगाएँ त साली
जाँदा हुन्छ कि भिनाजु?
ल जाऊ, आउने होइन
बसिरह है म आउँछु।
ल ल हस्, छिटै आउनु है भिना।
आज त्यहाँ, आज आउने होइन। गला सला पड्काइन्छ, सिधै आउनु भएन, तर दिदी भए पुग्दैन।
अनि के त, अनि भिनाजुलाई बोला के भयो त?
ल भन त बहिनी, भन्छ तैँले, तँलाई तैँले नढाँटिन् भन् त।
ल जाऊँ।
है अब कहाँ जाने, सालीसँग घुम्न जानु भनेर घरमा कुरा मिलाएर निस्केको, अफिस पनि छैन, साली त भने दुख्ने सालीले घर लिएर गइदिइहाली, बर्बादै भयो नि। अब कहाँ जाने होला, तनावै भने दिनभरि कटाउनु गाह्रो पर्यो।